Welcome to the Deurali view पोइन्टमा।
तर काठमाडौँमा मान्छे रोकिने भन्ने चलन त छँदै छैन क्या, जबरजस्ती घुसाइदिइहाल्ने हो।
के छ न भाइ, आम रिच किड, सुनको दाँत हो मेरो यो।
खासै नराम्रो पनि होइन, खासै राम्रो पनि होइन। नाचेर देखाऊ कि गाएर देखाऊ? आइपुग्यो आइपुग्यो।
Hello, welcome back to my channel again है। आज चाहिँ म देउराली डाँडा जाँदैछु, म र साथी एन्ड को को हुन्छ let's see होइन। हाम्रो चाहिँ प्लान चाहिँ दुई तिनजना भनेको थियौँ, अब के हुन्छ कति हुन्छ होइन। त्यसो दिदी पनि जाने भन्ने कुरो गर्नुभएको छ अरे। त्यही हो गाइस, गुड मर्निङ। एन्ड अहिले चाहिँ टाइम ठ्याक्कै 10, 10:30 भइसक्यो। हामी चाहिँ अलिक छिटो हिँड्ने भनेको थियौँ, अनि कामले गर्दाखेरि चाहिँ हामी हिँड्न पाएनौँ। That's why म चाहिँ अब अलमोस्ट रेडी भइसक्यो। अब ब्याग टिपेर तल गएर बाइक वार्मअप गरेर डाइरेक्ट अब हामी चाहिँ चाबेलमा गएर मिटअप हुने हो। चाबेलबाट हाम्रो यात्रा सुरु हुन्छ है त। अब बाँकी कहानी बाटोमै भेटौँ ल। वार्मअप पनि गरेर सकियो अनि बाइक पनि धोइयो। के भएको थियो भन्दाखेरि हिजो चाहिँ एकदम पानी परिरहेको थियो नि त, त्यही भएर बाइक चाहिँ यस्तो छ हालत, अहिले पनि कन्डिसन यस्तो छ। बाइक चाहिँ अब भोलि आज गएर राइड गएर आएर चाहिँ धुनुपर्छ, हल्का फुल्का चाहिँ पुसियो, यही हो। अनि अब चाहिँ म यहाँबाट मुभ हुन्छु है त।
ल अब म चाहिँ ठ्याक्क सिटी स्क्वायर आइपुगेँ है त। अब म चाहिँ यहाँबाट चाबेलमा भेटेर निस्किने हो। आज चाहिँ शनिबारको दिन भएर काठमाडौँ अलि उसै छ भनौँ न, भिडभाड कमै छ, नत्र भने ट्राफिक त यति बेला लास्टै नराम्रो ट्राफिक हुन्छ। अहिले 11 बज्न लाग्यो, बबालै ट्राफिक हुन्थ्यो क्या। आज त शनिबारको दिन भएर अलिक स्लो स्लो छ, ट्राफिक कम छ भनौँ न जे होस्। मलाई चाहिँ यहाँ छिमा आउँदा त ठ्याक्कै बुटोलतिरको त्यो कालिकानगर साइड आउँदा जस्तो लाग्छ क्या, त्यस्तै छ क्या दुइटैतिर एकदम खुल्ला खुल्ला बाटो है, बबाल। अनि बनाउँदैछ नि त अझै पुरै पुरै गरेको छैन, सेम सेमै लाग्छ क्या मलाई। अझ यहाँ गार्डनहरू बनायो भने त झन् बबाल सेमै हुन्छ। अनि त I will feel in Butwal है यहाँ छिमा आउँदा चाहिँ। अनि आज चाहिँ हामी जाँदैछौँ देउराली डाँडा। यहाँ चाहिँ अलकत्रा पोल्दैछ। कसम यार, कस्तो जिरिङ्गै हुने गरी यार मान्छेहरूले कसरी लिएर आउँछ यार, यस्तो जाम छ है, अलिकति बिस्तारै बिस्तारै आउनु नि, अलिकति ट्राफिक भएको। तर काठमाडौँमा मान्छे रोकिने भन्ने चलन त छँदै छैन क्या, जबरजस्ती घुसाइदिइहाल्ने हो। ए ओ ओ ओ यो स्कुटी त झन् ब्रेकै राम्रो हुन्न गरे यसको लागि त, यसलाई गुले चापेछ यसको। म चाहिँ अब चाबेल पुग्नै पुग्नै लाग्छु। ओ my God my lord, यो साइडमा त अझै पनि ट्राफिक नै छ यार, बबाल भयङ्कर है। साथीहरू त्यो अगाडि अगाडि, हामी चाहिँ लास्टमा तिनजना मात्रै भयो क्या, दिदी र म साथी है त। हाम्रो साथीको रोयल इन्फिल्डको बबालै देखिन्छ यार, तिनजना दुईजना बस्दा त हेभी हेभी बस्दा त बबाल देखिन्छ, यसलाई भारी ठ्याक्क पुगे जस्तो। तर आज त यो ट्राफिक बबालै छ यार यहाँ पनि। यो साइड पशुपति जान्छ नि त यहाँबाट, त्यही भएर पनि होला क्या एकदम ट्राफिक भएको। यहाँबाट कता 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 जान्छ यार, काठमाडौँको बाटो पनि बुझि नसक्नु छ। आज त विकेन्डको दिन पनि यता त डेन्जरै ट्राफिक छ त यार। यस्तो छ यो काठमाडौँको हालत। पुग्न भनेको 5 मिनट 10 मिनटको बाटो हुन्छ भने पनि यस्तो ट्राफिक छ, अनि आधी घन्टा 45 मिनट लाग्दिन्छ क्या। यही त छ काठमाडौँको बिजोग, बिजोग पारा छ क्या, बिजोग पारा। ज्याकेट त मैले यार भित्र टी सर्ट मात्रै लगाएर आएँ, बाहिरबाट ज्याकेट लगाएँ, बिजोग हुने भयो भने त यार, गर्मी भयो भने त यार, ए जाडो भयो भने त साँझ फर्किने बेलामा। अब हामी चाहिँ पशुपति क्षेत्रतिर आइपुग्यौँ। ठ्याक्क मेरो लेफ्ट साइडमा चाहिँ पशुपतिनाथ की जय छ है। सायद हामी चाहिँ तिनकुने निस्केर जाने होला जस्तो लाग्छ है मलाई चाहिँ। यता जहिले जहिले ट्राफिक हुन्छ, जहिले ट्राफिक। जय पशुपति माता की जय हो, सधैँ रक्षा गर, आजको राइड मेरो रक्षा गर। यहाँबाट तिनकुने निस्किने अनि सर जाने है त। ल यही हो है पशुपतिको गेट, ए पशुपति क्षेत्र।
सानो छ र आमामामा पशुपति पनि जमानाको अहिलेको मन्दिर होइन कि राजाकालको मन्दिर हो यो है। राजाको टाइमदेखिको मन्दिर अझै पनि यस्तै छ, जमानामा नि त्यस्तै छ है। मलाई चाहिँ यो हिस्ट्री पढ्न मन लाग्छ कि कहिले कहिले त यस्तो।
शाबाश बेटा, बहुत बढ़िया।
ए ल यताबाट घुस्ने रहेछ नि त हामी त। ए आन्टीहरू रोक्नुहोस् है एकछिन, म त सुरु एयरपोर्टबाट जाने होला भनेको त यहाँबाट पस्ने रहेछ हामी त। ठ्याक्क पशुपतिको गेटबाट हामीले उताबाट त राइट हानेर सर्लक्कै तलतिर। अब यहाँबाट छेउ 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 भएर जाने रहेछ कि खोलाको छेउ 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 छेउ। म चाहिँ यो रुट चाहिँ म फर्स्ट टाइम आएको है। ओहो अन्टेस त्यो पहिलाको ओल्ड भर्जन गाडी रहेछ क्या, ओल्ड is gold भन्ने जस्तै। हेरौँ है त यो बाटो फेरि कहाँ निस्किँदो रहेछ, कता जाँदो रहेछ। तर यतातिर त कस्तो राम्रो है। अब यो झुपडीहरू हटाएर अझै बिल्डिङहरू बनायो भने त बबाल देखिन्छ दामी। यो खोलाले फेरि कहिल्यै नछोड्ने भयो। यो कुन खोला हो, यो बागमती हो कि के हो, कहिले नछोड्ने भयो। काठमाडौँभरि घुमेछ के अरे यो। अनि हामी चाहिँ अब अन्दाज गरौँ है त, 11 बजे हामी मिटअप गरेको थियौँ भनेपछि हामी साथीसँग म लगभग 11 बजे भेट भएको थिएँ। भनेपछि हाम्रो यहाँदेखि 1 घन्टा कति मिनट देखाएको थियो, 1 घन्टा 10-15 मिनट हो कि कति देखाएको थियो लगभग होइन यहाँदेखिको राइड। अब हेरौँ है त कति टाइम लाग्दो रहेछ। लगभग 11-12 भइसक्यो अहिलेसम्म हामी आइसकेको छौँ। अब अहिलेसम्म त हामी लागेको छैन बाटोतिर। मलाई फेरि राम्रोसँग बाटो थाहा छैन कि यताको कतिमा पुगिँदो रहेछ है त। सबलाई आतुरी छ। आमामामा कति कुदाएको ठ्याक्कै 3 कुनी आइपुग्यो कि हामी त अब। अनि काठमाडौँको मेन जाम हुने ठाउँ भनेको मेन यहाँ 3 कुनी पनि हो क्या, खतरनाक जाम हुन्छ यहाँ। यो अहिले आज विकेन्डको दिन हो, स्याटरडेमा पनि यति साह्रो गाडी छ भनेपछि तपाईँ आफै अफ विकेन्डको दिनमा त तपाईँ आफै इमेजिन गर्नु न कति हुन्छ होला है। आमामामा मलाई त यो साइडतिर त आउनै नपरे पनि हुन्छ जस्तो लाग्छ क्या, बबाल जाम हुन्छ क्या। ओ अब ललितपुर निस्किएर जाने होला क्या, मलाई त्यस्तै लाग्छ यहाँबाट ललितपुर सातो बाटो। यो बाटो छ फेरि सरर सेम बुटोलतिर भइरहेको छ सिधा, तर उता जस्तो अझै फराकिलो चाहिँ छैन, तर पनि 4 लाइन छ, 5-6 लाइन भनौँ न, उता 2 लाइन यता 4 लाइन। अपार्टमेन्ट रहेछ यार बबाल है। ओ my God my lord, यहाँ त दामी दामी अपार्टमेन्ट यार, तर दामी देखिएको, एउटै कलरको घर बनाएर राख्दा त बबाल देखिने क्या है। यता चाहिँ अलिक कम हुन्छ जहिले, यता त यो रिङ रोड बाहिर, रिङ रोड हो नि त यो त यसमा त अलिक कम कमै हुन्छ क्या गाडीहरू, नत्र नर्मली त उता उता त झन् बबाल हुन्छ। यो पुल चाहिँ बबाल लाग्छ क्या मलाई यहाँ माथि होइन, माथिबाट उठेर तल जाने हो क्या sir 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 sir. यहाँबाट तलबाट पनि जान बाटो छ, माथिबाट पनि आउँछ, माथिबाट दुईवटा बाटो, तलबाट दुईवटा बाटो जान्छ क्या। ल हामी चाहिँ ठ्याक्कै यो ललितपुरको सातो बाटो, ललितपुरको सातो बाटोबाट ठ्याक्क भित्र आइयो है। ट्राफिक हुन्छ नि त ला, अनि त्यो बेला क्यामेरा अन गर्ने ध्यान पनि भएन कि, ठ्याक्कै यता छिरिहाल्यो, केही छैन है, तपाईँहरूले बुझिहाल्नु भयो होला है। सातो बाटोबाट त यता ठ्याक्क अगाडिबाट त्यो ट्राफिकको भन्दा अझै अगाडिबाट आएर आउने है, अलि अगाडिबाट लगभग त्यहाँबाट भनौँ न 5-10 सेकेन्डको बाटो। यता चाहिँ बाटो साँघुरो साँघुरो रहेछ है, अलि बाटो चाहिँ अलि साँघुरो साँघुरो छ। अब दुवैपट्टि घरहरू छ मजाले भरिएको, त्यही भएर पनि होला अलि साँघुरो चाहिँ साँघुरै छ है बाटो। अनि गाडी फेरि एकदम बढी हिँड्दो रहेछ, बाटो साँघुरो भए पनि गाडी चाहिँ भयानकै हिँड्दो रहेछ, फेरि भयानक ठुल्ठुलो ट्रकहरू आउँदो रहेछ। बिस्तारै आउनु होला आउँदाखेरि है, बी केयरफुल भएर। बाटो साँघुरो छ अनि त्यही माथि गाडी धेरै हिँड्छ, अनि ठुल्ठुलो गाडीहरू पनि धेरै हिँड्दो रहेछ यता। यता चाहिँ नेवारी बस्ती छ भन्ने कुरो थाहा हुन्छ क्या, त्यसै थाहा हुन्छ। किन भन्नुहुन्छ भने यो घरहरू देखेर, यहाँ त के हो यस्तो झ्याङ्ग्राङ के रहेछ आज। अनि घरहरूदेखि लिएर मन्दिरहरू छ भनेपछि त्यो नेवारी बस्ती हो क्या। काठमाडौँमा त त्यसरी चिनिन्छ है यहाँ चाहिँ। यो पुरानो पुरानो घरहरू प्लस मन्दिर आएपछि चाहिँ नेवारी बस्ती आयो भनेर थाहा भयो हुन्छ। पहिला पहिलाको पुरानो घरहरू त भत्किएछ यार पुरै। ए यहाँ त गौतम बुद्धको मन्दिर उस रहेछ, मूर्ति रहेछ, अनि सर्पले यसो बनाएको राखेको, पानी सानी सुकेछ। हो यो दामी पिपलको बोटो रहेछ यहाँ त, शीतल हो बस्नलाई गर्मीमा होइन। मलाई लाग्छ नम्बरीले चाहिँ नास्ता खाने ठाउँहरू हेर्दै हुनुहुन्छ, त्यही भएर बिस्तारै बिस्तारै हिँड्नुहुन्छ होइन। किनकि हामीले केही खाएको छैन के बिहानदेखि नै होइन, अनि काम कामले त्यस्तै त्यस्तै भयो। अनि दिदीले पनि ब्रेकफास्ट गर्नुभएको छैन, मैले नि नम्बरीले पनि गर्नुभएको छैन। That's why अहिले चाहिँ उहाँले उसै हेर्नु भएको छ, मलाई जहाँसम्म लाग्छ यो नास्ता गर्ने ठाउँहरू हेर्दै हुनुहुन्छ। तर नास्ता भन्दा नि खाना खाने नै टाइम हुन लाग्यो हुन त है। 11:32 भयो। ओ यहाँ त मन्दिर, शिवजीको मन्दिर रहेछ बबाल। तर नयाँ ठाउँमा आउँदा छुट्टै मजा हुन्छ, नयाँ नयाँ चिज हेर्न पाइन्छ, हेर्न पाइन्छ। प्रतीक्षालाई पनि दामी बनाएको छ नि यता। यहाँ पनि मन्दिर रहेछ, के मन्दिर हो यो पनि। बाटोमा धेरै चिज पर्दो रहेछ यहाँ चाहिँ, धेरै मन्दिरहरू के के है, पुरानो पुरानो घरहरू के यो सबै ऊ जमानाका। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ साथीभाइहरू तपाईँहरूले पुराना पुराना घर। तर अब यो पुराना पुराना घरहरू धेरै लोप हुँदै गएको छन्, सबैले भत्काएर नयाँ नयाँ घर बनाउँदै हुनुहुन्छ होइन। त्यही हो, अब यो पुरानो घरहरू त अब फोटो र भिडियोमा मात्रै सीमित हुन लागेको छ। तर यता चाहिँ स्टिल अझै पनि भत्काउनु भएको छैन होइन, बसिरहेको छ, मान्छेहरू बसिरहनु भएको छ। ल यस्तो छ यता चाहिँ। झ्यालीपाटी हेटौडा जाने बाटो। ए यताबाट पनि हेटौडा जाँदो रहेछ त, मलाई थाहै थिएन नि। तर यो म त उताको बाटो गएको थिएँ हेटौडा होइन, यो बाटो त गएको थिएन म हेटौडा। तर यो बाटो पनि हेटौडा जाँदो रहेछ। एक दिन यहाँबाट पनि निस्किनु पर्ला अब। र म चाहिँ थाहा छैन कि यो बाटो कता जान्छ कताबाट जान्छ भनेर। त्यहाँ चाहिँ अघि भर्खर हेटौडा जाने बाटो लेखिरहेको रहेछ, सायद यही बाटो नै नछोडिकन गयो भने पुग्छ होला। म त उताबाट चाहिँ गएको थिएँ, कहाँ निस्किँदो रहेछ कुनि यो बाटो हेटौडा। पुराना पुराना घरहरू सब यता नेवार बस्ती छ क्या, धेरै नेवारी बस्तीहरू दामी है। हेर्नुहोस् पुराना पुराना डिजाइनका घरहरू, हस्तकलाहरू, मन्दिर, दुईवटा तिनवटा मन्दिर। बबाल देखिएको यार, सानो है। यहाँबाट त हेटौडा पनि जाँदो रहेछ त होइन? म थाहा थिएन, उताबाट मात्रै गएको थिएँ कि म त। धोबीघाटबाट उताबाट बाटो कन्फ्युज भएको अवस्था। यहाँबाट अब सायद यसै यो त यहीबाटै हुनसक्छ, लेफ्टै हानेर। त्यही रहेछ, लेफ्ट हानेर सर आउने रहेछ। हामी चाहिँ अलिकति उस गरेको पाउली चोक, यहाँबाट फेरि राइट। हामी चाहिँ हल्का कन्फ्युज भएको थियो नि, त्यही भएर हेरेको के त्यहाँ। अब चाहिँ यहाँबाट चाहिँ धेरै छैन अरे, जम्मा 11 किलोमिटर छ अरे। 11 किलोमिटर भनेको त नजिकै हो। त ठुलो स्कुल पनि रहेछ। केही खाएर जाने भन्ने कुरो चलिरहेछ होइन। अब बदम चाहिँ किन लिएको भन्दाखेरि अहिले माथि गएर मजाले बसेर ड्रोन उडाउँदै खानु पऱ्यो नि त होइन, त्यसैको लागि हामीले बदम लिएको। ओके, अब चट्ट बदम खाँदै ड्रोन उडाउँदै गर्ने अहिले माथि गएर। यहाँ चाहिँ ठुलै बजार रहेछ क्या, माथिबाट गाउँबाट आउने मान्छेहरू यहीँ बजार आउने होला सायद है। ठुल्ठुलो गाडी गाउँबाट, यो दुई सापट्टि गाडीहरू गाउँबाट आउने गाडी हो कि यस्तो गाडीहरू, किनकि अरू नर्मल गाडीहरू खासै जाँदैन सक्दैन नि त, किनकि बिग्रियो भने खर्च धेरै आउँछ। यो भनेको झ्याप्प बिग्रिँदैन अनि बलियो पनि बलियो हुन्छ बेसरी। नास्ता खाने ठाउँ खोज्दा खोज्दा पनि यहाँ आइपुग्यो। अनि यहाँबाट चाहिँ राइट गयो भने चाहिँ हेटौडा जाने रहेछ, टिका भैरव हेटौडा होइन। अनि यहाँ लेफ्टबाट गयो भने चाहिँ तिलेश्वर गऱ्यो है। अब हामी चाहिँ हेटौडातर्फ जानुपर्ने होला सायद, यहाँबाट यसरी यसरी माथितिर होला।
ल अहिले चाहिँ हामी ठ्याक्कै त्यो हेटौँडा जाने बाटोतिर, मैले भनेको थिएँ नि अघि यतै होला जस्तो लाग्थ्यो मलाई, त्यतैतिर आइयो है हेटौँडा जाने बाटोतिर। यहाँबाट चाहिँ हेटौँडा निस्किँदो रहेछ, सायद योपट्टि सर्टकट बाटो होला हेटौँडा निस्किने। बाटो ठुलै रहेछ नि, अब हेटौँडा जाने बाटो त हो होइन, बबाल ठुलो रहेछ यार बाटो त यहाँ त। उताको बाटोभन्दा यताको बाटो ठिक रहेछ यार हेटौँडा जान त, मतलब हेटौँडा निस्केर जान त यार बबाल ठुलो बाटो आनन्दको रहेछ त। रातो माटो रहेछ कि सब। चेकिङ डिपार्टमेन्ट सरहरूले मजाले हेरेर बस्नु भएको छ यहाँ, के न के त कुरेर बस्नु भएको छ कि। तर यता चाहिँ ठुलो रहेछ बाटो, एकदम ठुलो। ल अब नेक्स्ट टाइम हेटौँडातिर निस्क्यो भने कसम घर जाने बेला यतैबाट जानु पऱ्यो एकचोटि, यही बाटो। कस्तो खेतैभरि बारीभरि हरियाली हुँदो रहेछ हौ सब पारिपारि। खेतीबाडी होता है भाइ इधर, खेतीबाडी। यो बाटो त बबाल रहेछ, तर यही बाटो आउनु पर्ला एकचोटि अब हेटौँडा निस्किने गरी। कहाँ चाहिँ गएर जोडिन्छ भन्ने कुरो थाहा छैन फेरि मलाई यो बाटो। यहाँ कहाँ लेखेछ? यता बटुक दहल गण्डक छ कि के गर्छ
हेर्नु नि आउने।
यहाँबाट? हेटौँडा लेले लेले कता पुग्छ त्यो त?
माथि लेले हो, लेले भनेको ठाउँ छुट्टै छ फेरि, त्यो पनि रमाइलो छ, त्यो नेक्स्ट टाइम जाउँला।
ए यता यहाँबाट हेटौँडा जान्छ?
अब मन्दिर हेर्न मन
ल हेटौँडा जान चाहिँ यहाँबाट तलबाट सर त्यहाँबाट टक्क लेफ्ट हानेर ढ्याङ ढ्याङ ढुङ तलतिर है त। यो बाटो चाहिँ हेटौँडा, अनि त्यताबाट सिधा चाहिँ लेले जाँदो रहेछ। लेले ओ my God, हामीलाई पनि चटपट दिनुहोस् न,
तपाईँहरू यहीँको हो? टिका भैरव मन्दिर कहाँ हो त?
हामीलाई पनि चटपट दिनुहोस् न भनेको फेरि नम्बरले फेरि ट्याक्कै रोकिदिइराख्यो। मैले त चटपटै माग्नु लागेको थिएँ कि अब सुनेर भनेको त। यो चाहिँ बनाउँदो रहेछ तलबाट जग उठाएर त्यो नयाँ पुल।
टिका भैरव ढोगेर जाने
खोइ ए गाडी कहाँ राखिन् त?
ए अरे
ल हात खुट्टा धुने रहेछ, मलाई पनि सुकर सुकर गराइदिउँ। ल जाऊ, बिचमा राख्नु, बिचकोमा। कसलाई हो पैसा दिने?
तपाईँले पर्स गएछ सकालाई
किन किन त 20 रुपियाँ चक्लेट खान्छ? नहुने कुरो। ल यही है मन्दिर चाहिँ। अनि यो टक्क ढुङ्गा पनि अचम्मको ढुङ्गो रहेछ है। आम्मा। अनि हामी चाहिँ रुट परेको थियो, त्यहाँ रुट पर्दाखेरि यसो छिर्दिउँ भनेर दर्शन गरिदिउँ भनेर आएको। जुत्ता सुत्ता खोलेछ नि, यहाँ चाहिँ खसी ससी काट्ने रहेछ, भोग दिने ठाउँ। यसरी हो कि यसरी घुम्छ? यसरी घुम्छ होइन, उल्टे उल्टे।
ढोगेर आउँ न त है।
यताबाट हो कि घुम्ने अरे यसरी? ल भगवान्, खासै मलाई उस गर्न त आउँदैन है पूजासाजा त। अब मन्नत अनुसारले म चाहिँ एकचोटि कति फन्का घुम्नुपर्छ? 3 फन्का होइन? हँ, एक फन्का भयो हुन्छ। ल भगवान् घुमियो, यही हो है। ल यो चाहिँ के मन्दिर अरे?
टिका भैरव
टिका भैरव, टिका भैरव मन्दिर है यो त। ढुङ्गा चाहिँ बबालै हो है।
यसले आफै सेप ल्यायो होला कि त्यो सेप आफै ल्याएको होला कि।
हँ, यो त जमानामा आएर बसेको ढुङ्गा है।
यहाँको पनि के कहानी होला नि त।
यसको पनि केही कामै होला। ल यहाँ चाहिँ के रहेछ भन्दाखेरि यो टिका भैरव मन्दिर चाहिँ अहिले भत्काएर अनि फेरि नयाँ बनाउँदै हुनुहुँदो रहेछ मन्दिरको लागि, यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ मूर्ति चाहिँ यहाँ सार्नु भएको रहेछ। अब होला यो मन्दिरको पनि एउटा केही कहानी होला होइन।
ल म तिमीलाई पठाइदिन्छु 20 रुपियाँ होइन, तिमी के गर्छौ ल भन। होइन तिमी के गर्छौ ल, नाचेर देखाउँछु, नाचेर देखाऊ भने दिन्छु 20 रुपियाँ।
नाचेर देखाऊ कि गाएर देखाऊ?
के एउटा गीत गाऊ
ल
बाबु।
टिका लगाउँदै
छिटो एउटा गीत गायो भने पायो, म त ऊ दिँदिनँ। यहाँ अर्को चाहिँ
ल भयो, अब त भयो, नगाउने नगाउने मान्छे भयो, छोडिदियो न भयो भयो भयो।
गीत गाउन त नगाउने।
कहाँ अब गीत नगाएपछि अनि कहाँ दिन्छ त्यत्तिकै। ल तपाईँहरू पनि आउँदाखेरि, तपाईँ देउराली डाँडा आउँदै हुनुहुन्छ भने आउँदाखेरि यहीँ बाटैमा टिका भैरव मन्दिर पर्दो रहेछ, दर्शन गरेर जान सक्नुहुन्छ है तपाईँहरू पनि आउँदाखेरि। तर अहिले चाहिँ भत्काएर पुरै नालीसाली बनाउनु खोजेको रहेछ के के, त्यही भएर त्यस्तो उस्तै छैन। मन्दिर पनि बनाउँदै हुनुहुँदो रहेछ साइडमा। बाटो चाहिँ लास्टै सानो यार। यो टिका भैरव मन्दिरबाट अगाडि अलिकति अगाडि आएपछि चाहिँ राइट हानेर आउने रहेछ हामी होइन। अब यहाँबाट चाहिँ अफरोड सुरु भइछ कि एक्चुअली भन्नुपर्दाखेरि। आमामामा यो ठुलो टिप्परले जानै दिएन नि त अब धुलो। यहाँबाट चाहिँ अफरोड सुरु भइछ कि, आमा धुलो। ल हामी चाहिँ अब गाउँतिर छिर्यो है त। गाउँ ध्वजै ध्वजा टाँगेर कस्तो दामी देखाएको गाउँ है। बुद्धिस्टहरू धेरै छन् क्या यतातिर, बुद्धिस्टहरू धेरै भएको भएर हो क्या। यता फेरि यस्तो हुन्, जता बुद्धिस्टहरू धेरै हुन्छ अनि त्यता फेरि यो यस्तो धरा टाँसिन्छ कि धेरै। गुम्बा पनि रहेछ यहाँ। ए ठाडै यहाँबाट फेरि टक्क राइट हानेर ठाडै जाने रहेछ फेरि। साइक्लिङ गरेर आएको रहेछ माथिबाट। अब तल त कस्तो स्याङस्याङदै छ यार, सिरिङ्ग डर लाग्ने गरी। यहाँ फेरि सरकारी स्कुल, गभर्मेन्ट स्कुल रहेछ, धेरै ठुलो ठुलो होइन रहेछ, सानो रहेछ, लगभग 5-6 सम्म छ होला होइन। तर यता जाडो महिनामा त टक्रक्क घाम लाग्थ्यो होला दामीसँग होइन। वडा कार्यालय अरे। झन्डै खसेको। ल हामी चाहिँ त्यो अघि वडा कार्यालय भन्ने ठाउँबाट चाहिँ अलिकति अगाडि आएपछि ल यो लेफ्ट नगइकन राइटै आइयो है। हामी मास्तिर मास्तिरै चढ्ने है, तलतिर नझर्ने, मास्तिर मास्तिरै आउने है, त्यो बाटो नछोडिकनै अनि मास्तिर मास्तिरै चढ्ने हो। ल अब यहाँबाट चाहिँ यस्तो रहेछ अफरोड, अलिकति उकालो उकालो अनि अफरोड धुलो। ओहो हो, त्यहाँसम्म त पिचै रहेछ नि अघि हामी बसेको ठाउँसम्म। यहाँबाट चाहिँ अफरोड सुरु भयो है गाइस। गाउँको बाटो यस्तै हुन्छ, अफरोड धेरै रहेछ कि अब, फेरि यहाँ त पिचै छ, अलिकति अफरोड अलिकति पिच होला है। हेरौँ कहाँसम्म छ फेरि, त्यो त ढलान रहेछ। पानी त माथिबाटै आएको रहेछ कि पुरै। भनेको यता रहेछ कि यो ठाउँमा यसरी अप्ठ्यारो रहेछ कि, अलिक गाह्रो अप्ठ्यारो भन्दा पनि त्यो ढुङ्गाहरू धेरै घाङ्ग्राङ घुङ्ग्रुङ भएको। धेरै नै माथि आइपुग्यो मेरो हामी त। लाली गुराँस पनि फुल्दो रहेछ। ओ my God, बाटो चाहिँ यता चाहिँ अलिकति खराबै रहेछ कि बाटो, ढुङ्गाहरू धेरै रहेछ, त्यही हो। अझै कति टाइम लाग्छ भने माथि पुग्न। बाटो चाहिँ यही प्रकारको छ, खासै नराम्रो पनि होइन, खासै राम्रो पनि होइन। अफरोड चाहिँ धेरै छ, धेरै त भन्दिनँ, अलिकति छ क्या हो। अब त आइपुग्नु आइपुग्नु लाग्यो होला। यस्तै छ है अफरोड चाहिँ, घाङ्ग्रा र घुङ्ग्रुङ तल माथि आरामसँग हिँड्ने हो। धेरै उफार छ क्या, सिङ्गल पनि छु, हलुङ्गो पनि भएँ म। अब जम्मा 70 केजी चाहिँ छु यार। यताबाट पनि स्कुल जस्तो रहेछ यहाँ त। नम्बरीको त आफै हुनुहुन्छ 118-20 केजी, दिदी पनि मभन्दा धेरै नै हुनुहुन्छ होला कोही। भचक्क बसेछ नि बुलेट त हप्प। अब चाहिँ आइपुग्नु आइपुग्नु लाग्यो जस्तो लाग्यो है मलाई चाहिँ। तोरी पाकेछ, प्यालो तोरी पाकिसकेछ, आइपुग्यो आइपुग्यो। हैट, नम्बरीले धुलो त मुलुक लिएर जानुभयो है यो डाँडोमा।
आएर हेरौँ न माथि गएर कस्तो देखिँदो रहेछ। आइपुग्यो है, यही हो। यो चाहिँ पार्किङ एरिया, मन्दिर। फाइनली आइपुग्यो। ल हामी चाहिँ देउराली भ्यू पोइन्ट आइपुग्यौँ यहाँ माथि। ओ my God, अब यहाँ चाहिँ के हेर्ने हो त, के गर्ने हो, यहाँ माथि जाने हो कि? ल यही छ। अनि माथिबाट यसरी हेर्ने त अब यो जङ्गलहरू यही त होला नि हेर्ने है। फाइनली है आइपुग्यो। ठाउँ यस्तो छ। अझै त्यो माथि पनि जान मिल्छ क्या हो? ओहो, अनि कालो ज्याकेट त कति राम्रो भएको छ नि दिदी, क्या दामी भएको छ, सेतो। त्यस्तै भएको छ पछाडि नि। भ्यू पोइन्ट माथि डाँडा। ल
सौरभ लामा कहाँ बस्छौ?
पुची
कहाँ बस्छौ रे?
के अरे
कहाँ बस्छौ तिमी? बाबु सौरभ कहाँ बस्छौ भन न।
Deurali view point. Oh my god, छैन 20 रुपियाँ त, छैन छैन क्या 20 रुपियाँ? 10 रुपियाँले हुन्छ, 10 रुपियाँले हुन्छ। हाम्रो नम्बरले चाहिँ फुच्चीहरूलाई 10-10 रुपियाँ 20-20 रुपियाँ बाँड्दै हुनुहुन्छ। मलाई नि बाँड्नु न, मलाई नि बाँड्नु न।
तपाईँलाई त जतिको म क्यास चेक दिन्छु कि यहाँ भुन्टो
ल जाउँ। Oh my God, तर डेन्जर भोक लाग्छ मलाई त्यहाँ। हाम्रो कपाल भन्ने नि जे भने नि तपाईँहरू मै हो क्या, हाम्रो कपाल भनेको यही हो। अब यताबाट एन्टी लाइट पर्छ, हामीले यतैपट्टि उडाउनु पर्छ है ड्रोन। अब यसरी लिएर आउँदा त यता त एन्टी लाइट परिहाल्छ। दिदी खै त यहाँ त पानी थियो, पानी चाहिँ सबै सकिएछ। ल यहाँबाट चाहिँ बबालै देख्दो रहेछ माथि। Oh my God, finally get it.
छिर्न चल्ने भइरहेछ कि, त्यही भएर
ल हामी चाहिँ अब टक्क यो देउराली डाँडा आइपुग्यौँ, भ्यू पोइन्ट। यहाँबाट सर यो साइड हेर्न सक्नुहुन्छ, यही हो है सर। अब हामीले चाहिँ अब ड्रोन उडाउने चाहिँ हेरिरहेछौँ होइन। यहाँबाट यसरी यसरी हामीलाई यस्तरी यही देखिन्छ, यही हो। तर आज चाहिँ वेदर राम्रोसँग चाहिँ खुलेको छैन, वेदर जोस् खुल्न चाहिँ खुलेछ तर पुरै टोटल्ली चाहिँ खुलेको छैन। है अब हामी चाहिँ यसो हेर्दैछौँ है त। तर यो साइड पनि राम्रो छ र
त्यो देखियो, ठ्याक्कै देखियो।
यो साइड अनि त्यो डाँडो।
यस्तो हो दुई तिनवटा साइडबाट होइन। मलाई चाहिँ कस्तो भने त्यो लोकेसन रिभिल गराउनु छ क्या, त्यो तपाईँको त्यो यसरी माथि चढाउँदाखेरि लोकेसन रिभिल गराएर अनि ठ्याक्कै यो यसको टावर माथिबाट पुऱ्यायो भने त उताको लोकेसन रिभिल हुन्छ क्या।
ल ठिक छ, ल ल
अनि त्यसरी उडाउने क्या ड्रोन चाहिँ। एउटा सर्ट त्यसरी पायो, एउटा सर्ट 360 आइहाल्यो यसको होइन। अनि एउटा सर्ट तपाईँको सिधा माथि जान्छ यहाँबाट होइन, माथि गएर माथिबाट भ्यू देखिन्छ, सबै सबै खुल्ला देखिन्छ, त्यो एउटा आइहाल्यो। एउटा सर टाढाबाट 360 घुमाउने कि त्यो त्यही सर्ट चाहिँ मलाई मेन चाहियो।
ल ठिक छ। लगाइ छ। अब हामीले नास्ता सास्ता पनि खाइयो है, अब गाजाङ गुजुङ के के खाइयो खाइयो खाएर खाना चाहिँ खाइयो, त्यही हो। अब चाहिँ हामीले अब हावा पनि बन्द भएको छ, अब ड्रोन सट उडाउने भन्ने प्लान छ। हेरौँ है त, अब ड्रोन सट हेर्नुपर्छ गाइस, त्यही हो। अब यहाँ चाहिँ भ्यू पोइन्ट चाहिँ यही हो है, देउराली डाँडा भ्यू पोइन्ट। यताबाट चाहिँ यता देखिन्छ ऊ सर चिलले समातेर हाम्रो ड्रोन लिएर जाला नम्बर फेरि त्यो चिलले समातेर ड्रोन लिएर जाला, दुई तिनवटा चिल उडेर रहेछ अनि बर्बाद हुन्छ नि फेरि है। ल यही है त। अब नम्बरले चाहिँ ड्रोन रेडी गर्दै हुनुहुन्छ अनि अब चाहिँ ड्रोन उडाउने।
यो चाहिँ उडाउँछ नम्बर ड्रोन होइन, तपाईँ चाहिँ नखोल्नु।
हेलो सबैजनालाई, welcome to the Deurali view पोइन्टमा। हामीहरू चाहिँ यहाँ आज घुम्न आएका छौँ। नआत्तिनु होला एकैचोटि भ्लगमा को नयाँ मान्छे आयो भनेर। म चाहिँ केशव भाइको, हाम्रो भ्लगर भाइको म चाहिँ दिदी हो।
अच्छा।
सो हामीहरू चाहिँ आज यहाँ घुम्न आएको छौँ। ठाउँ चाहिँ एकदमै रमाइलो छ है, हरियो वन जङ्गल, गाउँघरको भ्यू पोइन्टहरू यहाँ चाहिँ, र ठाउँ पनि एकदम राम्रो छ।
तर यो त्यो सर्ट मिल्न त मिलेको थियो नि।
मिलाछ, नमिला भने मिलाछ।
कस्तो रमाइलो हुन्छ रहेछ कस्तो मेरो क्यामेरा समात्दाखेरि त।
अँ
ए म त खतरा फिल हुन्छ रहेछ त। यहाँ देख्छ मलाई थाहै थिएन क्या, देख्छ मलाई भनेर
अच्छा।
भाइले भन्नु थाहा भएन।
के भन्छ अरे, तर सर्ट त
त्यो मान्छे दाँत उयो हुन्छ नि त। मेरो चाहिँ उमेर नपुगिकन खसेर के, छतबाट खसेर फुस्क्यो, अनि यस्तो यल्लो आएको के, अनि डक्टरमा देखाएको होइन, यो निकाल दाँतै आउँदैन अरे, थोती हुनुभन्दा यो ठिक छ भनेर राखेको। अनि जाँदैन नि भाइ, यो भित्रसम्म छ के पुरै यो दाँत, यी देख्यो होइन, त्यही भएर
यसो यसो गरेर सेतो गरौँ न। के
ल अब
के। के छ न भाइ, आम रिच किड, सुनको दाँत हो मेरो यो,
शाबाश बेटा।
हो नाइ
बुझ्यो। भाइको भ्लगमा यो चाहिँ जाने भयो।
अगाडि आउँछ त्यही भएर मैले खिचिहालेँ कि।
A few moments later.
नम्बरी।
मुझे तुमसे प्यार
12 seconds later.
आफू चिल हालेर बस्ने भने चाहिँ ठाउँ आयो हुन्छ। ठाउँ सबै राम्रै हो, तर यस्तै हो, जहाँ गए पनि मान्छेहरू होइन फोहोरहरू फाल्नुहुन्छ उहाँहरूले यसरी होइन। म चाहिँ के भन्छु भने सबैजनालाई, यसरी राम्रो ठाउँमा घुम्न आउनुभयो भने यो फोहोरहरू चाहिँ यसरी नफाल्नु होइन। डस्टबिन राखिदिनु भएको छ त्यहाँ, डस्टबिनमा हालिदिनुहोस् होइन। यसरी अब बियरहरू खाएर, पानीहरू खाएर यस्तो सबै कुराहरू फोहोरहरू यहाँ छ। यो चाहिँ कृपया सबैजनाले डस्टबिनमा फालिदिनु यसरी होइन। ठाउँ सफा राख्नुपर्छ। फेरि पनि हामीहरू सबै घुम्न आएन, हाम्रै हो यो होइन। त्यही भएर सकेसम्म सबैजनाले सफा गरिदिउँ होइन। देख्नुभएको चिजहरू टिपेर अब डस्टबिनमा हालिदिउँ होइन। यसरी फोहोरहरू देख्नु भएको छ भने टिपेर चाहिँ डस्टबिनमा हालिदिनुहोस्। यसरी फोहोर चाहिँ पाएर नछोड्नुहोस् होइन। राम्रो ठाउँलाई अझै पनि राम्रो बनाउनलाई भनेर चाहिँ हामीले पनि केही गर्नुपर्छ है। घुम्नु आएर फोहोर गरेर नजानुहोस्। सफा भयो भने फेरि पनि घुम्न आउनु पाइन्छ, आउने मान्छेहरूलाई सजिलो हुन्छ, उहाँहरूले पनि त्यही गर्नुहुन्छ तपाईँहरूले गर्नुभएको देखेर। तर भ्यूको कुरा गर्नु हो भने चाहिँ लाइक it's too good है, it's too good. पर चाहिँ काठमाडौँ भ्याली छ, तर आज चाहिँ हुस्सु लाएर खासै काठमाडौँ भ्याली चाहिँ पुरै हुस्सुले छेकेको छ यो। अदरवाइज भ्यू is टक्क पोइन्टमा छ ल।
यहाँ बाइक कुदाउने ठाउँ नरहेछ होइन, यो एरियामा छ नम्बर। मजा आयो नि।
ल गाइस, अब चाहिँ हामी यहाँबाट रिटर्न ब्याक हुने। अब ड्रोन उडाएर ड्रोन सर्ट पनि सकियो। यही हो हाम्रो भ्यू पोइन्ट है। एन्ड आजको भ्लग चाहिँ मैले यहीँ नै इन्ड गरिदिन्छु। अब चाहिँ हामी रिटर्न ब्याक हुने हो घर। अब चाहिँ काठमाडौँ ब्याक होइन्छ यहाँबाट। त्यही हो। अब ड्रोन सर्ट भिडियो चाहिँ मजा मजाको खिचेको छ, हेर्नुपर्छ भन्दै त्यही भन्दै आजको भ्लग चाहिँ यहीँ नै इन्ड गरिदिन्छु। Thank you for watching, bye bye.